ठूलो आँधीमा युनिभर्सल डाइनामिक्सको कार्गो जहाज डुब्छ, जसमा भएका पाँचवटा रोजुम रोबोट समुद्रमा हराउँछन्। तीमध्ये केवल एक युनिट 7134, जसलाई रोज भनिन्छ, एक सुनसान टापुमा बाँचेर आइपुग्छ। टापुका जिज्ञासु जनावरहरूले गल्तीले रोजलाई सक्रिय गरिदिन्छन्। सुरुमा रोजले जनावरहरूलाई डराउँछे र सहायता गर्न खोज्दा आफै घाइते हुन्छे। तर बिस्तारै उसले जनावरहरूको भाषा सिक्छे र उनीहरूलाई बुझ्न थाल्छे। रोज आफ्नो उद्धारको लागि सङ्केत पठाउने प्रयासमा बिजुलीले हानेर क्षतिग्रस्त हुन्छे र जनावरहरूले उसमाथि आक्रमण गर्छन्। यस हतारोमा उसले एउटा हाँसको गोड च्यापेर नष्ट गर्छे, जसमा एउटा मात्र अन्डा बाँकी रहन्छ। रोज त्यो अन्डालाई जोगाउने निर्णय गर्छे र भोकाएको चालक स्याल फिङ्कबाट त्यसलाई जोगाउँछे। पछि फिङ्क पनि उसको साथी बन्छ। अन्डाबाट एउटा सानो हाँसको बचेरा जन्मिन्छ। रोजले उसको नाम ब्राइटबिल राख्छे। एक बुद्धिमान ओपोसम पिङ्कटेलको सहयोगमा रोज बच्चा हुर्काउन सिक्छे। ब्राइटबिल बिस्तारै बढ्दै जान्छ, तर अरू हाँसहरूले उसलाई अलग देखेर जिस्क्याउँछन्। जब उसले थाहा पाउँछ कि रोजको कारण उसका असली आमाबुबा मरेका थिए, ऊ रिसाएर टाढा उडेर जान्छ। त्यसैबीच रोज अर्को बिग्रेको रोबोट रममेजलाई मर्मत गर्छे, जसले उसलाई कम्पनीमा फर्कन सल्लाह दिन्छ। तर रोजले अब जनावरहरूका लागि आफू उपयोगी भएको अनुभव गर्छे। रोज पछि लङनेक हाँसको नेता र फुर्तिलो बाज थन्डरबोल्टको मद्दतले ब्राइटबिललाई उड्न सिकाउँछे। ब्राइटबिल अब राम्रोसँग उड्न सक्छ र हाँसहरूको झुन्डमा यात्रा गर्न जान्छ। रोज भने आफ्नो सङ्केत यन्त्र बन्द गर्छ ताकि युनिभर्सल डाइनामिक्स उसलाई फेला नपारोस्। जाडो मौसम आउँछ। आँधीले गर्दा हाँसहरू एक ग्रिनहाउसमा लुक्छन्, जुन युनिभर्सल डाइनामिक्सको हो। त्यहाँ एक विषाक्त चेतावनी बज्छ र रिको रोबोटहरू आक्रमण गर्न आउँछन्। जनावरहरू मिलेर युद्ध गर्छन्। लङनेक आफ्नो ज्यान गुमाउँछ, तर रोजको नेतृत्वमा सबै बाँच्छन्। रोज ऊर्जा सकिँदै गएपछि बन्द हुन्छे। वसन्तमा ऊ फेरि चल्छे र देख्छे, टापुका जनावरहरू मिलेर खुसीसाथ बसिरहेका छन्। ब्राइटबिल पनि नायक बनेर फर्किएको हुन्छ। तर रोज र ब्राइटबिल फेरि भेट हुन नपाउँदै युनिभर्सल डाइनामिक्सको रिट्रिभल रोबोट भोन्ट्रा आउँछ। रोज र फिङ्क भाग्छन्, तर भोन्ट्राले रिको रोबोट पठाउँछ। अन्तिम भिडन्त हुन्छ। जनावरहरू मिलेर टापु जोगाउँछन्। भोन्ट्राले आगो लगाउँछ, तर रोज फेरि सक्रिय भएर उसँग लड्छे। ब्राइटबिल पनि मद्दत गर्छ र अन्त रोज भोन्ट्रालाई नष्ट गरेर टापु बचाउँछे। तर रोज बुझ्छे, उसले टापुलाई खतरामा पारिरहेकी छे। त्यसैले ऊ टापु छोड्ने निर्णय गर्छे, तर ब्राइटबिललाई एक दिन फर्किने बाचा गर्छे। केही महिनापछि रोज एक युनिभर्सल डाइनामिक्सको ग्रिनहाउसमा काम गरिरहेकी हुन्छे, तर उसले टापु र आफ्ना साथीहरूको सम्झना मनमा राखेकी हुन्छे। एक दिन ब्राइटबिल उसलाई भेट्न आइपुग्छ र उनीहरू फेरि मिल्छन्।